मिष्टान्नमितरे जना भनेको। पिता वरयते कुलम, बाउले कुल खानदान कस्तो छ, छोरीले सुख पाउँछै पाउँदिने भनेर बाउले कुल खानदान हेर्छन् अरे। अनि बाउलाई पो केही चाहिन्न, कसो पर्दैन। माता वरयते वित्तम, अलिकति हुने खाने छ भने ठिकै छ भन्छ अरे आमा चाहिँले, किनकि पर्या छैन त बर आमालाई। ए भान्सामा नुन सक्यो कि के सक्यो, त्यो बाउको जातले एउटा पाउनु लिएर आयो भइहाल्यो, घरमा खाने छै छैन भन्ने आमाले कहाँबाट खोजेर पुर्याउनु पर्छ बरा, होइन? छोरी मान्छेलाई के वेदना पर्छ आमालाई थाहा हुन्छ नि त, आमाले त्यही गर्छिन् अरे है। बाउ चाहिँले कुल खानदान के हो, जेठाजु कस्ता छन्, फलो कस्तो छ, कसको नाति हो, कसको छोरो हो, त्यसका माउरी को हुन्, के हो कसो, बाउ चाहिँले हेर्ने। आमा चाहिँले होइन छोरी अलिअलि हुने खाने त चाहिन्छ है, माइत आउने बेला केही नभए एउटा साडी लिएर लौ आमा त भन्ली होइन त, केही नै छोरीका घर जाने बेला तेरी छोरीको घर यस्तो भनेर त कसैले नभन्लान्। ए धनको अभावमा त साह्रै दुःख हुँदो रहेछ, छोराछोरी हुर्काउन यस्तै गाह्रो होइन। त्यसै गरेर छोराछोरी हुर्काउन यस्तै गाह्रो, पढाउन त्यस्तै गाह्रो। यदि छोरी के भई त भन्दा अलिकति हुने खाने भई भने मलाई पनि सहारा होला भनेर आमा चाहिँले अलिकति धन हेर्छिन् अरे। केही नभए धन चाहिन्छ भनेर आमाले धन हेर्छिन्। त्यो भएर अहिले पछिल्लो समयमा आमाले जे बोल्यो त्यही लाग्ने गरेको छ। छोरीहरू कहिले पनि तपाईँको हुने खानेका छोरीहरू गरिबका छोराले पाउँदैनन्। गरिबका छोराले धनीकी छोरी, त्यसै गरेर धनीका छोरालाई गरिबकी छोरी, यो मिल्दै नमिल्या हो कि किन होला त्यस्तो? त्यस्तो हुन्छ नि त। यदि त्यस्तो हुन्थ्यो भने धनी पनि गरिब हुन्थ्यो, गरिब पनि धनी हुन्थ्यो, कति मिल्थ्यो होला नि त, होइन? तर संस्कारले युवती भएको संस्कार खोज्नु, कुल खोज्नु, खानदान खोज्नु। बाउ चाहिँले भन्न थालेका के भने बाउले भनेका छन् यहाँ, कुलीनम बलवन्तम च सर्वलक्षण संयुतम दातारम धर्मशीलम च राजपुत्रम समादिशा। हजुरले राजपुत्र समादृश भएको त्यस्तो दृश्य भएको कोही छ भने भन्नुहोस्। त्यसै गरेर बाउले कुल, आमाले धन, केटा र केटीले के हेर्छन्? के हेर्छन् भन्दा मेरो राजा ह्यान्डसम भइसिन्छ भनेर बटारी पनि भइहाल्यो। राम्रो छोरो मान्छे भयो भने केही चाहिन्न, रूप राम्रो भएपछि त्यहीलाई भोलि गएर कोपर खाने हो कि खै, होइन? ए राम्रो भयो हुन्छ, कस्तो छ खै फोटो हेरौँ त, के का फोटो होइन, फोटो हेर्नुपर्ने छोरालाई र छोरीलाई रूप चाहिने, रूप राम्रो भयो भयो, अरू सबै जे होला जसो होला। फेरि मिष्ठान्नम इतरे जना, आफन्तहरू नातापाता दाजुभाइले बिहा खाने भनेर बिहा गरिदिन खोज्छन् अरे। फेरि यसको बिहा गर्दैছি आज बिहा खान पाइन्छ, त्यही भन्छ नि, कहाँ जाने हो भन्दा विवाहमा बोलाउनु भएको छ, निम्ता आशीर्वाद दिन जाने हो भन्लान् भन्दा बिहा खान जाने हो, बिहा खान गइनस् है मैले, बिहा खाइस्, बिहा खाएर आइस् ल। विवाहमा त आशीर्वाद दिन जाने हो क्या, खान जाने होइन। गएकालाई अतिथि मानेर प्रसादी ग्रहण गर्न पठाउने हो। अझ के गर्छन् त भन्दा विवाहमा भगवान्सँग उनीहरूले आशीर्वाद लिएका हुन्छन्, आफूभन्दा मान्यजन हुन्छन् नि त माइती। हे माइती, आजको दिनबाट म अर्काको घरमा गएर बस्छु, आजको दिनमा मलाई त्यति राम्रो आशीर्वाद देऊ है, त्यहाँ मलाई असन्तोष नहोस्, त्यहाँ मलाई पीडा नहोस्, त्यहाँ मलाई दुःख नहोस्, यो आशीर्वाद देऊ है भनेर आफन्तले आशीर्वाद दिने हो। अहिले त यति नराम्ररी बिगारेका छन् हाम्रो संस्कार। विवाहमा दाइजो दिन गयो, हत्तनपत्त कसले कति दियो भने लेखेर बस्छ है एउटोले, ए यसले 10,000 दियो, यसले 5,000, के को लेख्नु पर्ने दाइजो? आँखा चिम्मा गर्नु, पेटी राख्नु, पेटीमा 5 रुपियाँ राखे भयो, 10 रुपियाँ राखे भयो है, 5 रुपियाँ राखे भयो, 10 रुपियाँ राख्यो, जति सक्यो त्यति। अहिले दाइजो आवश्यकै छैन, उति बेला पो दाइजो आवश्यक थियो। घरमा भाँडा हुन्थेन, पित्तलको कसौडी दिन्थे, काँसका चरेसका थाल दिन्थे होइन। कोही पाहुना आउने बेला मेरो छोरीले राम्रो चरेसका थालमा चरेसका कचौरामा आनन्दले खाना दिन्छ, परपाहुनालाई शोभा हुन्छ। त्यो घरमा के छ कसो छ कुन्नी कसैले गएर भान्सा हेर्दैन क्यारे, भोलि छोरीलाई अप्ठ्यारो नपर्ला, पित्तलको गाग्री तामाको गाग्री दिइसके पछाडि त्यसको पानी खाना देली। हो त्यसरी हो नि त। कसौडी दियो इत्यादि, पित्तलका चम्चा दियो अर्थात् के के दियो, तिन तिन दिन्थ्यो। हो त्यही हो दाइजो दिने भनेको, अरू चाहिँ सुन्निया थिएन। अब पछि पछि आउँदा के फ्रिज दिने अरे, मोटरसाइकल दिने अरे, गर्दा गर्दै जग्गा दिने भन्छन्। आफन्त आएकोलाई कहिले पनि दाइजोको कर नगर्नु, कहिले पनि नै। के गर्नु त भन्दा घरभित्रका मान्छेले दिएको दाइजो दिनुहोस्, त्यो पनि त्यति दाइजो आवश्यक होइन। छोरी पढाउने भयो, पढाइसके पछाडि छोरीलाई दिइसकेको छौँ, अप्ठ्यारो पर्दा भन्नुहोस् न ज्वाइँ, तपाईँ पनि छोरो बराबर हो, हामीले कर्तव्य निभाउँछौँ, हामी पनि छोरीको बाउ हौँ, चिन्ता नगर्नुहोस् भन्नु। पर्दाखेरिमा हेर्नु, तर अह दिएर धन दिएर कोही पनि आफ्नो हुँदैन।
है। तसर्थ यहाँ पनि के गर्नुभयो त भन्दा बुझ्दै जानुभयो। कालान्तरमा तत्पश्चात व्यासले कसको उपरमा त भन्दा जन्मेजयको उपरमा भन्न लाउनुभयो। तदा कर्णे जगतकर्ता वचनं नृपतिस्तदा तमुवाच हसन वाक्यं दृष्ट्वा कालस्य पर्ययम्। अब के गर्नुभयो त भन्दा जब कसको त भन्दा राजा रैवतको कुरा सुनिसके पछाडि ब्रह्माजी अचम्म मान्नुभयो, ओहो लौ ठिक छ। ब्रह्मवाचम ब्रह्माले भन्न लाउनुभयो, राजपुत्रस्तोया राजन वराय हृदय कृता ग्रस्ता काले नते सर्वे सपितृ पौत्र बान्धवा सप्तविंशति मो वैद्य सप्तविंशति मो दैव द्वापरस्तु प्रवर्तते वंशजास्ते मृता सर्वे पुरी दैत्यर्विलुण्ठिता। व्याख्या गर्दै जानुभयो, चिन्ता नगर्नुहोस्, तपाईँलाई मैले बताउँछु, छोरीको विवाह गरिदिनुहोस्। कोसँग गर्नुहोस् त भन्दा अरूसँग गरे त के होला कसो होला थाहा छैन मलाई, अरूसँग बिहे गरेर कसो हुन्छ के हुनुहुन्छ मलाई थाहा छैन। कृष्णस्तु मथुरां त्यक्त्वा पुरीं द्वारवती गमात प्रभग्नां तां पुरी कृष्ण शिल्पी सत्सङ्गतै। अति सुन्दर महापराक्रमी यवनादिव्य अर्थात् कृष्ण पराक्रमी, कृष्ण र बलराम भन्ने छन्, जसमा जेठो चाहिँ बलराम हो, कान्छा चाहिँ कृष्ण हो। कस्तो हुन् त भन्दा यिनीहरू के हुन् भन्दा यादवंस्थापयामासः द्वारवत्यं यदुत्तम वासुदेवस्तु तत्राद्य वर्तते बान्धवै सह। बान्धव अर्थात् सँगसँगै बसेका यादवहरूलाई राम्ररी बसाउनु भएका कृष्ण, उनै कृष्णका दाजुको हुनुहुन्छ त भन्दा बलराम हुनुहुन्छ। उहाँ बलरामसँग उहाँ के हुनुहुन्छ त भन्दा शेषको अवतार हुनुहुन्छ। उहाँलाई शूरवीर बलरामलाई शेषको अवतार मानिन्छ। उहाँ नै तपाईँकी छोरी रेवती विवाह गर्नको लागि योग्य हुनुहुन्छ भनेर ब्रह्माजीले आज्ञा दिनुभयो। तत्पश्चात राजाले के गर्नुभयो त भन्दा रेवत नाम गरेको राजाले आफ्नै छोरी रेवतीको के गर्नुभयो त भन्दा विवाहको लागि तयारी हुनुभयो। कालान्तरमा गएर लौ त ठिकै छ भनेर अब यो वंश कसले के गरेका थिए भनेर सोध्न लाउनुभयो। हुन्छ, तपाईँले जो भन्नुहुन्छ त्यो मैले आज्ञा गर्छु। कालान्तरमा गएर के गर्नुभयो त भन्दा उनै रेवतीसँग अर्थात् रेवतीसँग बलरामको विवाहको लागि तयारी हुनुभयो। अब विवाह त गर्नुभयो, तर के गर्ने कसो गर्ने भनेको खण्डमा भव्यताको साथमा विवाह गर्नुपर्छ, ठिक छ। अब रेवतीलाई बलरामसँग विवाह गरिदिनको लागि तयारी हुनुभयो। भव्यताको साथमा विवाह पनि सुसम्पन्न भयो। कसको त भन्दा रेवतकी पुत्री रेवतीको कृष्णका दाजु बलरामसँग विवाह गर्नको लागि कसले त भन्दा ब्रह्माजीले आज्ञा दिनुभएको रेवत राजाले परिपूर्ण गर्नुभयो। विवाह भव्यताको साथमा सुसम्पन्न भयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो कृष्णचन्द्र भगवानको।
जय जय हो। हरि ओम श्री दिव्य महादिव्य दुर्गा भवानी, हे देवी नारायणी महामाया, दुर्गा देवी भज, दुर्गा देवी भज, दुर्गा देवी भज, दुर्गा देवी भज, भज दुर्गा देवी भज, दुर्गा देवी भज, दुर्गा देवी भज, दुर्गा देवी। दिव्याय दुःखनाशाय चण्डमुण्ड विनाशिनी प्रणतक्लेशनाशाय कालिकायै नमो नमः। हरि ओम। हे हे दुर्गे भवानी जगत की जननी, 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 हे दुर्गे भवानी जगत की जननी।
की जननी, हे दुर्गे भवानी जगत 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 की जननी, हे भगवान, हे दुर्गे भवानी जगत की जननी, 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 जननी हरे हरे दुर्गे दुर्गे भन्छौँ हामी, हो कि होइन? हे दुर्गे दुर्गे सधैँ भन्ने, हे बानी बसाइदेऊ न, दुर्गे दुर्गे सधैँ जप्ने, हे बानी बसाइदेऊ न, मणिदीप आउँछौँ हामी, हे बाटो देखाइदेऊ न, जगतैकी जननी। हे दुर्गे भवानी जगतकी जननी, हे दुर्गे भवानी जगतकी जननी, हे दुर्गे भवानी जगतकी जननी, हे दुर्गे भवानी जगतकी जननी। जय हो। हे दुर्गे भवानी जगतकी जननी, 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 हे भगवान, हे दुर्गे भवानी जगतकी जननी, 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 जननी हरे हरे। दानवलाई वध गर्न हे रूपलियो काले, दैत्यहरूलाई विनाश गर्न हे रूपलियो काले, तिम्रै भजन गाई बस्छौँ हे हामी यस पाले जगतैकै जननी। हे दुर्गे भवानी जगतैकै जननी, हे दुर्गे भवानी जगतैकै जननी, हे दुर्गे भवानी जगतैकै जननी, हे दुर्गे भवानी जगतैकै जननी। हे दुर्गे भवानी जगत की जननी, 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 हे भगवान, हे दुर्गे भवानी जगत की जननी, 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 जननी हरे।
जय बोलो देवी दुर्गा माता भवानीको आनन्द कन्द।
जय जय हो।
भगवानको यज्ञ पुरुष भगवानको आजको आनन्दको त्यसै गरेर अब प्रभुले अब के सुन्ने इच्छा छ लौ त महाराज जन्मेजय हजुरले भन्नुहोस् भन्दा अरू त केही छैन, त्यस्तो केही पनि होइन।
जय हो, जय जय हो, जय हो।
यदि हजुरले मेरो उपरमा आज्ञा गर्नुहुन्छ भने चाहिँ मलाई राजा मान्धाताको कथा बताउनुहोस् भन्नुभयो। मान्धाताको कथा र गाथा त अचम्मको छ नि त बाबु। वंश वर्णन सम्बन्धीको आख्या भन्नुभयो पहिला कनामा। हे जन्मेजय व्यासजीले भन्न थाल्नुभयो, बभुव चक्रवर्ती स नृपति सत्यशङ्कर मान्धाता पृथिवीं सर्वं अजयन् नृपतीश्वरः। हे महाराज, मान्धाता के हुनुहुन्थ्यो त भन्दा सत्यप्रति अत्यन्तै सत्य प्रतिज्ञा गर्ने, सत्य प्रतिज्ञा गर्ने पृथ्वीलाई जितेका राजा हुनुहुन्थ्यो मान्धाता। मान्धाता राजा त्यस्तो ज्ञानी हुनुहुन्थ्यो मान्धाता राजा। समय कालान्तरमा गएर उहाँको डरले गर्दा सबै भएका विरोधीहरू पापीहरू गुफाभित्र, पर्वतका गुफा गुफाभित्र गएर लुकेका थिए। हो, प्रजा त्यति, राजा त्यति ज्ञानी भइदियो भने, देश चलाउने नेता त्यस्तो निष्कपट र छलकपट रहित भइदियो भने चाहिँ देशभित्र देशको विद्रोह गर्ने, देशद्रोह गर्नेहरू डराउनु पर्दछ। मान्धाता अति ज्ञानी हुनाले अत्यन्तै त्यो राज्यप्रति क्षेत्र रक्षा गर्नको लागि प्रजा रक्षार्थ अति कटिबद्ध हुने भएको हुनाले त्यहाँ के थियो त भन्दा अर्थात् लुटेर गर्नु, चोरी डकैती गर्नेहरू सबै के गरेका थिए, पर्वतहरूका गुफा गुफामा गएर लुक्ने गरेका थिए, त्यस्तो थियो। त्यसै कारणले गर्दा इन्द्रले उनलाई के गरेको थियो भन्दा अरू केही नभए नि मान्धाता मैले तिमीलाई माने। इन्द्रले नै पद के का दिएका थिए, त्रसदस्यु नामले विख्यात गरिदिए। त्रसदस्यु सबैलाई त्रास दिएका तिमीले, पापीहरूलाई त्रास दिने रहेछौ है राजा भनेर मान्धातालाई कसले त भन्दा इन्द्रले। समय बित्दै गयो। महाराज शशबिन्दुकी छोरी इन्दुमती मान्धाता राजाकी पत्नीको रूपमा वरणी हुन पुगिन्। इन्दुमती मान्धाताकी पत्नी इन्दुमती। इन्दुमतीको साथमा विवाह सुसम्पन्न गरेका राजाले उनीबाट दुईवटा पुत्र उत्पन्न गर्न पुगे। एउटा पुरुकुत्स र अर्को चाहिँ मुचुकुन्द नाम गरेको नामले विख्यात हुन पुगे। मुचुकुन्द राजा भनेको उताको राजा। पुरुकुत्सबाट अरण्य नामकै एक पुत्र हुन पुगे। कालान्तरमा गएर पितृभक्त अत्यन्तै, फेरि अरण्यका छोरा बृहदश्व, बृहदश्वका छोरा हर्यश्व, त्यसै गरेर जो अत्यन्तै हर्यश्व के थिए त भन्दा अति पवित्र थिए हर्यश्व, अति धर्मज्ञानी थिए। हर्यश्वका छोरा हुन पुगे त्रिधन्वा, त्रिधन्वाका अरुण नाम गरेका पुत्र हुन पुगे। अरुणका पुत्र बल्ल को हुन् त भन्दा सत्यव्रत नाम गरेको राजा हुन्। सत्यव्रत के गए छन् त भन्दा एकपटकको समयमा अति सत्यव्रत नाम गरेको राजाले प्रसिद्ध भए। उनी परम ऐश्वर्य सम्पन्न हुनाले के थिए त भन्दा तर सम्पत्ति सबैले त परिपूर्ण थिए, सम्पत्तिले त परिपूर्ण थिए, तर के थिए भन्दा अलिकति व्यभिचारी चाहिँ थिए है, अलिकति अभिमान भएका, सम्पत्ति भएका मान्छे अलिक घमण्ड बढी हुन्छ भन्छन् नि है, हो त्यस्ता थिए राजा। अति अलिअलि लोभी पनि थिए, स्वेच्छाचारी थिए, मन्द बुद्धिवाला, अर्थात् केही पनि कुरा सात्विक नभएर अलिकति अधर्मी प्रकृतिका थिए उनी। सम्पन्न सर्वसम्पन्न हुँदा पनि धन दौलत सबै भएका मान्छेहरूमा मन मस्तिष्क र बुद्धिले गतिले काम गर्दैन भने यही त होला नि त। धन भएको मान्छेसँग मन हुन्न, धन हुनेलाई मन देऊ प्रभु, मन हुनेलाई धन भन्छन् नि। त्यही भएर जसको मन छ त्यससित धन छ नि। हामीसित पैसा हुन्थ्यो नि टनाटन जहाँ गयो, ए अब आज फलान टोलमा कथा छ आऊ त्यतै बस्न। यी बुढाबुढी आमाहरूलाई जति जति छन् नि बेला सेतो कपाल फुल्ने आमाहरू सबैले एनर्जीकै गाडी लिएर आएर लगेर जहाँ कथा हो त्यहीँ कथा सुनाउने, दिनभरि कथा सुन, बेलुका पनि यहीँ खाजा खाऊ आमा, अनि फेरि बेलुका भएपछि घर जाऊ, साँझ चिसो हुन्छ उतै बस, भोलि फेरि कथा सुन्न आऊ भनिन्थ्यो। छैन फेरि हुन्न, जसले गर्छ त्यसलाई हुन्न नि त फेरि है। विद्वान र ज्ञानी बन्न थालियो भने चाहिँ धनी हुन सकिन्न, विद्वान र ध्यानी ज्ञानी हुन लाग्यो भने चाहिँ धनी बन्न पटक्कै सकिन्न, नीतिले बताएको छ। सत्यव्रत प्रसिद्ध हुन पनि एकचोटि के गर्नुभएछ त भन्दा पापी स्वभाव भएको हुनाले एक समयको कुरा हो, सत्यव्रत नाम गरेको राजा वनमा के गरे शिकार खेल्न गएका रहेछन्। शिकार खेल्न गएको बेलामा अलि पर पर जाने बेलामा शिकार खेल्न जानुभएको, के गर्नु कसो गर्नु भन्दा वन सकिसकेपछि अलि पर बाजा बजेको सुन्ने हो। हे भगवान्, कसको बिहा हुन लागेछ भन्ने भयो है। यसै हेर्दै हेर्दै जानुभयो, अलि पर जाने बेलामा विवाह गर्न लागेको विवाह मण्डपमा यसो देख्न थाले है। एकजना ब्राह्मणसँग विप्र पत्नी कोही बिहा गर्नका लागि कुमारी बिहे गर्न तयार रहेछन्, बिहे गर्न तयार परेर बसेकी रहेछन् मण्डपमा। त्यसै मण्डपबाट के गरे त भन्दा विवाह मण्डपमै अति चिन्ताको बावजुद त्यो मण्डपबाट विवाहकी कन्यालाई के गर्यो त भन्दा भगाएर लिएर गयो। त्यो बाहुनकी बुढीलाई भगाएर लैदिएछ बरा। बिहा गर्न लिन आएको छ, आउने बेला अर्कोले उडाएर लैदियो। के गर्नु अब? अब मर्नु भएन, बोलाउनु भएन, उतातिर घर भोज पकाएर रमाइलो गरे होलान्। त्यो बेला जति दैव, त्यो बेला कस्तो भयो होला उसलाई, सही नसक्नु भयो बरा। साह्रै चिन्तित साह्रै पीडित भएको त भन्दा ब्राह्मण चिन्ताको बावजुद साह्रै पीडित साह्रै चिन्तित हुनुभयो। चिन्ताका बावजुद पनि लौ के गर्ने कसो गर्ने होला। ब्राह्मणले के गर्नुभयो त भन्दा सबै ब्राह्मणको साथमा एकै साथ भएर राजा अरुणको समीपमा पुग्नुभयो। अरुणको समीपमा सत्यव्रत छोरा थिए, बाउ चाहिँ अरुण थिए है। अरुणका छोरा सत्यव्रत, म त बाउको राजाको छोरो हुँ, कसले के गर्छ भने भए ए बाहुनकै बुढी भगाएर लैदिएर गए। सब गरेर हे महाराज भन्दा हजुर हजुर। अरुण फेरि ध्यानी थिए ज्ञानी थिए, विलाप गर्न थाले, हे प्रभु के गर्ने कसो गर्ने होला। मिलिता ब्रह्मणस्तत्र राजानम अरुणम नृपः, राजानम अरुणम नृप, अरुण नाम गरेको राजाको नजिक ब्रह्मणस्तत्र मिलिता सबै मिलेर गए। उचुर वृषम सुदुखार्ता हा हताशमेति चासकृत, अत्यधिक दुखित भएर बारम्बार भन्न लागे, हाय हाय हामीलाई साह्रै गाह्रो पर्यो, साह्रै चिन्तामा पर्यौँ, आकुल भयौँ, व्याकुल, लौ न बचाउनु पर्यो बचाउनु पर्यो, हा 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 गर्न थाले। सबै रोइ कराई गर्न थाले राजाको अगाडि, अरुण राजाको अगाडि। तब के गर्ने कसो गर्ने होला भन्दा पप्रछ राजा तान विप्रन दुखितान पुरवासिनः किम कृत मम पुत्रेण भवताम शुभम द्विजा। हे द्विजा, हे ब्राह्मणहरू, हे ऋषिगणहरू, हे मेरा प्रजागणहरू, मम सुतम भनेको मेरो छोरोले के गर्यो, कस्तो गर्यो, कष्ट दियो कि साह्रै चिन्ता भयो कि भन्नुहोस् भनेर राजाले अत्यन्तै प्रिय वाणी सुन्न खोज्नुभयो। अनि ब्राह्मणले भन्न लाउनुभयो। ब्राह्मणले भन्छन्, के भन्छन् त भन्दा जो पीडित थिए बरा राजाको उपरमा गएर भन्न लाउनुभयो। ब्राह्मण उवाच राजम तव सुने सुतेनाद्य विवाहे प्रहरिता किल विवाहित विप्रकन्या बलेन बलिनाम्बर। हे बलशालीहरूमा श्रेष्ठ, हे महाराज, आज तपाईँका पुत्र सत्यव्रतले विवाह मण्डपबाट एउटी ब्राह्मणकी विवाहिता कन्याको विवाह गर्न लागेकी कन्याको बलपूर्वक हरण गरे भनेको हुनाले श्रुत्वा तेषां वचस्तथ्यम, तथ्यपरक वचन श्रुत्वा सुनेर तेषां तिनीहरूको वचन सुनिसके पछाडि राजा परम धार्मिक राजाले पुत्रमाह पुत्रम आह पुत्रलाई भने, के भने त भन्दा वृथा नाम कृतम ते दुष्टकर्मण। हे छोरा, तिमीले साह्रै नराम्रो गर्यौ, यति राम्रो बाउको छोरो भइसके पछाडि वृथा भनेको व्यर्थै, तिमीले नाम अनुसार कर्म गरेनौ। तिम्रो नाम मैले सत्यव्रत राखिदिएको, मेरो छोरो अरुणको छोरो तिमी के गरेको बाबु यस्तो? आज त्यस्तो अपमान गरेको हुनाले हे दुर्बुद्धि भएका मेरो पुत्र, तिमी दुराचारी छौ, दुर्बुद्धि छौ, तिमी तुरुन्त मेरो घरबाट जाऊ, तिमी त बडो पापी रहेछौ भनेर आफ्नै छोरोलाई राज्यबाट निकालिदियो। हो, राजा त्यस्तो हुनुपर्छ, गल्ती गर्यो भने छोरोलाई दण्ड दिन सक्नुपर्छ क्या। अहिलेका नेता जस्तो नेताको छोरो गएर फलानु यसो चोरे पनि गएर जेल बस्न नपर्ने अरे, त्यही नेताले देशको पैसा लुटेर कुनै कहाँ स्विस ब्याङ्क के के ब्याङ्कमा लगेर लुकाउने अरे, होइन त? त्यस्तालाई फेरि भोट हालेर जिताउने अरे हामीले। दैव चक्र, आफ्नो खाल्टो आफै खने भइहाल्यो नि, कुन दिन त्यसैमा परेर मर्ने भनेर, होइन त?
उनीहरू बसेका छन् आनन्दले। जो जनता हो, जो प्रजा हो, त्यसले खान पाएको छैन परा। उनीहरूका घरमा बोराका बोरा पैसा भेटिन्छन्, आगो लगाएर जलेर डलरका डलर जलेर नष्ट हुन्छन्। अब खोइ के हो खै है त। तत्पश्चात अति चिन्तित भएर बाबाले भनिसके पछाडि बाउ चाहिँ साह्रै रिसाए। कुपितम पितरम प्राह क्व गच्छामिति वै मुहु अरुणस्तमथो वाच स्वपाकै सहवर्तयः। तिमी चाण्डालहरूको साथमा बस, तिमी त मान्छेसँग बस्न सक्दैनौ, छोरोलाई भन्न थाले। साह्रै चित्त दुखेछ त कसले भन्दैन त नि। बाउ चाहिँ त्यस्तो परोपकारी छ र ध्यानी छ, ज्ञानी छ। छोरो दुष्ट कुलङ्गार निस्कियो त के गर्नु? नगर छोरा, नगर छोरा, यसो गर्ने दैनिक सिकाउने, वनमा शिकार गर्न गएको बेला अर्काको श्रीमती भगाएर ल्याइदियो। तिमी चाण्डालहरूसँग बस भनिसके पछाडि साह्रै चिन्तित हुनुभयो। त्यसैले तिमी तुरुन्तै यहाँबाट निस्क, त्यही चाण्डालहरू बस्ने ठाउँमा गएर बस। सनिसम्य त्यो सुनेर पितृवाक्यम, आफ्नो पिताको वाक्य सुनिसके पछाडि कुपितस्य महात्मन अति डराएर सत्यव्रत के गरे त भन्दा निश्चक्राम पुरा तस्मात् तरसा स्वपचान्ययो। तत्काल निस्किएर चाण्डालहरूको समक्षमा गएर ऐश्वर्य सम्पन्न तथा करुणालय सत्यव्रत कवच पहिरिएर धनुष बाण लिएर ती चाण्डालहरूको साथमा रहन लाउनुभयो। चाण्डालहरूको साथमा सत्यव्रत रहन थाल्यो। एक दिन, दुई दिन, तिन दिन, चार दिन साह्रै गाह्रो गाह्रो हुन थाल्यो। समय बित्दै गयो, समय बित्दै गयो। छोरोले यस्तो कुकर्म गरेको, राजाको अपमान। छोरोले गल्ती गर्यो नि, हेर हेर बाउ, त्यसैको बाउ होइनस् त भन्छन्। सहिलो छ र बाउ अगतिलो भयो नि, हेर फलानाको छोरो भन्छन्। इज्जतदार भएरै आफ्नो नामले चिनाउने हो, कुपुत्र भएर होइन, सत्पात्र बनेर आफ्नो नामबाट पिताजीलाई चिनाउन सक्नुपर्छ र बल्ल पुत्र भइन्छ है। आफ्नो नामबाट पिताजीलाई चिनाउनु पर्यो, आफ्नो नामबाट कुल चिनाउनु पर्यो, जिल्ला चिनाउने, टोल चिनाउने, राज्य चिनाउने, विश्व ब्रह्माण्ड आफ्नो नामबाट चिनाउनको लक्ष्य लिनुपर्छ। अति चिन्तित हुनुभयो। कालान्तरमा गएर सत्यव्रतलाई निष्कासन गरिसक्नुभयो। एक समय कुनै प्रसङ्गवश सत्यव्रतका पिता राजा अरुण के गर्नुभएछ त भन्दा अयोध्यापुरी छोड्नुभयो। अयोध्यापुरी छोडेर पुत्रको कल्याण कामना गर्नको लागि जहाँ गए जसो गरे राक्षसी पिशाचहरूसँग बसेको भए पनि त छोरो त छोरै हो फेरि। होइन? छोरोले गल्ती गरेको छ, मेरो छोरोमा जेलमा लगेर हालिदेऊ भन्छन्, तै पनि बिचरा खाओ खाएन, ए बाबु खा छ होइन हेर त बा भन्छन्। छोरोले गल्ती गर्यो त्यसलाई लट्ठीले हान्ने, फेरि लट्ठीले हानेर चोट लाग्यो भने फेरि तेल लगाइदिने त्यही आउमा त्यही बाउ हो। त्यस्तो हुन्छ नि त बाको मन। कालान्तरमा गएर के गरे त भन्दा जब तप गर्नको लागि वनमा जानुभएको थियो अरुण, त्यस समयमा अधर्मको कारणले गर्दा इन्द्रले त्यस राज्यमा 12 वर्षसम्म जल वर्षाउनु भएन। जब अरुण जो राज्यमा छैनन् भने कसले गर्ने? छोरो चाहिँ त्यस्तो दुराचारी भइगयो, अब कहाँबाट हुन्छ? इन्द्र रिसाएर 12 वर्षसम्म जल वर्षाएनन्। तत्पश्चात हे महाराज भनेर त्यस समयमा मुनि विश्वामित्र आफ्नै पत्नीलाई राज्यमा छोडेर स्वयं कौशिकी नदीको तटमा बसेर तपस्या गर्न लाउनुभयो। पत्नी, ए बुढी तिमी यतै बस, यो जिन्दगी केही हुनेवाला छैन, अब अधर्म आइसकेपछि मैले ध्यान गर्नुपर्छ भनेर आनन्द कोशीको नदीमा गएर विश्वामित्र ऋषिले तपस्या गर्न थाल्नुभयो। तत्पश्चात विश्वामित्रकी सुन्दरी पत्नी के गरिन् त भन्दा अब के गर्ने कसो गर्ने होला भन्दा भर्खर भइसकेकी थिइन्। कुटुम्बको भरण पोषण समस्याको कारणले गर्दा साह्रै दुखी हुन पुगिन्। मेरा छोराछोरीहरूलाई केले पाल्ने होला, केले पाल्ने होला, साह्रै चिन्ता आइलाग्यो है। यो छोरोलाई हुर्काउनु पर्यो, ए दैव भगवान, उनले यसो सोच्न थालिन्। त्यस समयमा मैले के गर्ने होला, हे मेरो पति पनि नगरमा हुनुहुन्न, मैले के चाहिँ उपाय गरौँ भनेर मनमा नै धेरै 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 चिन्ता। अब घरमा श्रीमान छैनन्, कति गाह्रो हुन्छ। श्रीमान लाउने मान्छे चाहिँ चटक्कै निस्केर छोड्यो। छोराछोरी जन्मेका छन्, 3-4वटा छन्, विदेशतिर गयो, पटक्कै फोन उठाउँदैन, केही गर्दैन। आमाले के गरेर चल्छिन् बरा? साह्रै पीडाका बावजुद पनि के गर्न लाउनु भयो त भन्दा कसरी धन ल्याउने होला, मेरा छोराछोरीहरूलाई कसरी पाल्ने होला, कसरी पालन पोषण गर्ने होला। आमा धुरु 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 रुन थालिन्।
अनि भगवानलाई स्मरण गर्दै भन्छन्, हे प्रभु के गर्ने कसो गर्ने होला। अति चिन्ताको बावजुद साह्रै पीडामा रहँदा रहँदा पनि के गरिन् त भन्दा, म कसरी अब के गरौँ, कसरी पालन पोषण गरौँ, भोकैले मेरा पुत्रहरू मर्ने भए, हे दैव, हे भगवान। विश्वामित्रकी पत्नीले भन्न थालिन्, यदि बिक्थ्यो भने चाहिँ यो कति छन् त भन्दा मेरा जम्मा जम्मा छोराहरूमध्ये जति मेरा छोराहरू छन् एउटा छोरो बेच्न पाएँ भने चाहिँ यदि कसैले किन्छ भने छोरै बेच्छु। अहिले त्यस्तै भएको छ नेपालमा, हामी तपाईँले थाहा नपाएर हो है, छोराछोरी बेच्ने गरेका छन्। एउटा सन्तान तँलाई दिन्छु बरु मलाई यति पैसाले, बरु एउटा सन्तान बेच्न पाए पनि अरूलाई त सुखले पाल्थेँ होला भनेर यसो यसो चिन्तन गर्न थालिन्, कसरी हुन्छ के हुन्छ। समय बित्दै गयो, कालान्तरमा गएर अलि पर अलि पर गएकी थिइन्। त्यो वनमा गएको बेलामा, अलि वनमा गएको बेलामा जब घरबाट निस्केर वन जङ्गलतर्फ गइन्, अनि अलि पर गएको बेलामा त्यो राजा सत्यव्रतले तिनी रानीलाई देखेछन्। रानीलाई देखे, ए देवी तिमी को हौ भन्दा म विश्वामित्रकी पत्नी हुँ। अनि यिनी बाबु नानी, अनि यो डोरोले के बाँधेको बा यसलाई, बाख्रोलाई बाँधे जस्तो भन्दा यसलाई चाहिँ मैले बेचिदिन्थेँ। अब यिनी मेरा दुईटा छोरा तिनवटा छोराहरूमध्ये कहिले कहिले कथन सुन्नुभएको छ छैन? दुखी ब्राह्मण कोही एक घरमा थिए दरिद्रती, तिन सुता थिए उनका सुतका सुतहरू, तिन पुत्र थिए उनका सुतहरू, आफू दुई दम्पति। सल्लाह गर्दा जेठो बाबुतिर भो, कान्छो आमातिर भो, बेचिनेतिर माइलो हुन गयो, बेचियो नै आखिर भनेर सुने हो होइन? त्यो भए हुनाले कहिले कहिले भनिन्थ्यो क्या, कुनै पहाडमा तेर्सो तेर्सो बाटो हिँड्नु पर्यो भने पछाडि बस्नेलाई बाघले खान्छ।